नमस्कार, म अर्जुन ज्ञवाली। आधुनिक चीन अर्थात् 1949मा च्याङकाइसकको सत्ता विस्थापित गरेर नयाँ जनवादी क्रान्ति मार्फत माओ सेतुङले सत्ता आफ्नो हातमा लिएपछिको चीनसँगको नेपालको औपचारिक सम्बन्ध विशेषतः 7 साल पछिको अर्थात् आधुनिक नेपाल भन्ने गर्छन् जसलाई त्यसपछि राजा महेन्द्रको कार्यकालबाट प्रारम्भ भयो र त्यसलाई त्यो राजा महेन्द्रको कार्यकालबाट प्रारम्भ भएको विशेष त त्यसको प्रारम्भ 12 सालबाटै भएको देखिन्छ र करिब 50 वर्षपछि जुन दिन चिनिया राजदूतले राजाका अधिकार कटौती गरेर राष्ट्राध्यक्ष गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र क्रेडेन्सियल राजा हुँदाहुँदै गिरिजाप्रसादलाई जो चिनिया राजदूतले दिनुभयो र त्यो सुझाव र सल्लाह जो जसले दिए त्यो 50 वर्षको नेपाल चीन सम्बन्ध टुटाउने र 50 वर्षको जो एउटा मैत्रीपूर्ण नेपाल चीन सम्बन्ध थियो त्यसलाई टुटाएर नेपाललाई चीन विरोधी अखडा निर्माण गर्ने कार्य त्यहीँबाट जसले सुझाए गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दिनका निमित्त त्यहीँबाट प्रारम्भ भएको छ। हैन, मैले कहाँबाट तपाईँको के भन्दा त्रुटि भयो भन्ने सन्दर्भमा, किनभने हाम्रो नीति के हो भन्दा भारत चीन मैत्री र बाह्य सन्तुलन। नेपाल असंलग्न राष्ट्र हो र यो असंलग्न परराष्ट्र नीति जुन आधुनिक चीन माओ सेतुङको क्रान्तिपछिको आधुनिक चीनसँग मैत्रीपूर्ण सम्बन्ध विकास गर्ने राजा महेन्द्रले अगाडि ल्याएको चाहिँ असंलग्न परराष्ट्र नीति हो। त्यसो नेपाल असंलग्न परराष्ट्र नीति भनेर कुनै पनि कित्तामा नेपाल उभिन सक्दैन। तर यो असंलग्न परराष्ट्र नीतिलाई ध्वजा ध्वजा बनाउने विगत 36 वर्षदेखि शासन गरेका अहिलेका दलहरू हुन् र उनीहरूको कारण नेपाल अस्थिर भएको छ र नेपाल असंलग्न होइन। राष्ट्रसङ्घमा युक्रेन र युक्रेनको पक्ष र विपक्षमा मतदान हुँदा युक्रेनको पक्षमा उभिएर नेपाल रुसको विरुद्ध उभिएको छ। जस्तो अहिले स्वतन्त्र तिब्बतदेखि लिएर यी गतिविधिहरूले नेपाल के भन्दा चीनको विरुद्ध उभिएको छ र यसको प्रभाव स्वयं भारतले पनि के भन्दा भोग्नुपर्ने अवस्था छ। त्यसले प्रारम्भ के हो भन्दाखेरि 12 सालबाट भए पनि राजनीतिक रूपमा जब 2013 सालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री बन्नुभयो, आधुनिक चीनसँग सम्बन्ध अगाडि बढ्यो। हैन, त्यसले हामीले इतिहासलाई हेर्दा त्यहाँबाट हेर्नुपर्छ। त्यति मात्र होइन, 2008 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री रहेको समयमा स्वयं त्यति बेला कङ्ग्रेससँग के भन्दा विभाजित थिएन, बीपी कोइराला मातृका प्रसाद कोइराला सँगै थिए। नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइएको थियो र त्यो प्रतिबन्ध मनमोहन अधिकारी पार्टी महासचिव रहेको अवस्थामा, होइन, मनमोहन अधिकारी पार्टी महासचिव रहेको अवस्थामा 2013 सालमै वैधानिक राजतन्त्र स्वीकार्ने र समाजवाद उन्मुख के भन्दा आफ्नो नीति र कार्यक्रम चाहिँ त्यहीँ टुङ्गिएको थियो। त्यो 13 सालमै नेपालमा त्यो विवाद टुङ्गिएको थियो। तर नियोजित रूपमा इन्डो पश्चिमाहरूले उग्र वामपन्थी चिन्तन प्रवेश गराएर 13 सालमा टुङ्गिएको विषयलाई विवादित गराएर यसको पहिलो प्रारम्भ पुष्पलाल नाम गरेको एउटा विशेष त पहिलो चरणमा भारतीय इन्टेलिजेन्स एजेन्सी आइबीसँग जोडिएको र पछिल्लो चरणमा रसँग जोडिएका पात्र, किनभने यो त अब राजा राष्ट्रियता राजनीतिमा बीपी कोइरालाले नै सार्वजनिक गरेका छन् पुष्पलाल को हुन् भन्ने कुरा। र त्यो उग्रवाद अझ तीव्र भएर आयो, हैन। त्यो संविधान सभाको रूपमा आयो, चौथो महाधिवेशनको रूपमा आयो, अझ त्यो उग्र भएर माओवादी हिंसाको रूपमा आयो, हैन। त्यसले के भन्दा त्यो उग्रवाद अझ विस्तृतीकरण भयो। 28 सालको झापालाई पनि एउटा उग्रवादको रूपमा लिन सकिन्छ, तथापि उनीहरूले करेक्सन गरे, हैन। त्यो उग्र किन त्यो समस्या भनेको 13 सालमा टुङ्गिएको थियो। सम्भवतः 62देखि 2012 सालदेखि 62सम्म, किनभने चीनसँगको मैत्रीपूर्ण सम्बन्धको प्रारम्भ चाहिँ 2012 सालमै भएको छ। 11 सालमा राजा त्रिभुवनको देहान्त भयो, त्यसपछि राजा महेन्द्र राजा हुनुभयो त्रिभुवनको देहान्तपछि, त्यसपछि प्रारम्भ भएको छ। र आजको तपाईँको निरन्तरता त्यसैको निरन्तरता हो। र त्यो मैत्रीपूर्ण सम्बन्धलाई, हैन, तपाईँको 7 साल पछिको आधुनिक नेपाल र सन् 1949 को जनवादी क्रान्ति गरे पछिको आधुनिक चीन बीचको त्यो सम्बन्ध जुन दिन गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल चिनिया राजदूतले दिए र गणतन्त्रको अनुमोदन गरे भनौँ, 50 वर्षको राज संस्थासँगको सम्बन्धलाई त्यहाँनिर ब्रेक गरेको देखिन्छ। अब मैले त यसलाई एउटा धोकाकै कडीमा लिन्छु, किनभने हेड अफ the state राजा हुँदाहुँदै अब तपाईँको के भन्दा गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दिनु गलत थियो। जस्तो बेलायतसहित युरोपका 4 जना राजदूतहरूले चिनिया राजदूतको प्रतीक्षा गरेर बस्नुभयो, किनभने कसलाई चीनले चाहिँ के भन्दा क्रेडेन्सियल दिन्छ भनेपछि चीनले पहिलो गएर गिरिजाप्रसाद कोइरालाले दियो, त्यहीँबाट। र आजको जो आधार निर्माण भयो नेपालमा स्वतन्त्र तिब्बतको अथवा खुल्ला गतिविधिको आधार निर्माण भयो, आजको जो स्वतन्त्र तिब्बत र खम्पा मैत्री सरकारको निर्माण भयो त्यो त्यहीँबाट सुरु भयो, जो 50 वर्षको हैन नेपालको आधुनिक राज संस्था र चीन बीच भएको सम्झौता गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दिएर चीनले तोड्यो, प्रारम्भ त्यहीँबाट भयो एउटा। र चिनिया मित्रहरूले त्यहीँबाट समीक्षा गर्न जरुरी छ, किनभने तपाईँहरूलाई यो सल्लाह कसले दियो? एक दुईजना सल्लाह दिने मान्छेहरू त मलाई थाहा छ, किनभने ती अमेरिकनका मान्छे हुन्। ती देख्दा चिनिया आवरणमा थिए, अङ्ग्रेजी भाषा राम्रो थियो, अब अध्ययन राम्रो थियो, उनीहरूले अङ्ग्रेजीमा आर्टिकलहरू लेख्थे, होइन। जस्तो म त्यति बेला अलि अपरिपक्व, जस्तो अहिलेको जेनेरेसन जेड भनौँ न, यो उमेरको भएको हुनाले यति परिपक्वतापूर्वक मैले त्यति बेला बुझेको थिएन, तर नजिकबाट मैले देखेको थिएँ। र तपाईँहरूलाई यो सुझाव दिने प्रवृत्तिका पात्रहरूको विषयमा व्यक्तिगत रूपमा म जानकार छु, ती चिनिया ब्यानरका सिआइएकै मान्छेहरू हुन्। यो कुरा चिनिया मित्रहरूले अत्यन्त गम्भीरताका साथ लिन जरुरी छ, किनभने नेपाल चीन मैत्री सम्बन्ध कसैले बिगारेको छ भने चीन वरिपरि रहेका जो पश्चिमासँग जोडिएका, हैन, त्यस किसिमको चिन्तन बोकेका बुद्धिजीवी, मिडियाकर्मीदेखि लिएर जुन खालको संरचना छ त्यसले दिएको गलत सूचना र भ्रामक विचार, त्यसको प्रभाव चिनियाहरूमा पनि पर्यो। सम्भवतः उनीहरूले पनि अब माहौल यसो तपाईँको झन् हेर्दाखेरि अब राज संस्था शक्तिमा नरहने भइसकेपछि अब के भन्दा जो शक्तिमा आयो त्यसलाई चाहिँ बडो पक्राउँ भन्ने किसिमले उहाँहरू गएको हुनसक्छ। त्यो ऐतिहासिक भुल थियो, त्यसले समीक्षा त्यहीँबाट गर्नुपर्छ। किनभने नेपालमा चीनसँग मैत्रीपूर्ण र विश्वसनीय सम्बन्ध तीनजना व्यक्तिहरूले राख्नुभयो, त्यो टङ्कप्रसाद आचार्य, जसको समयमा आधुनिक चीनसँग मैत्रीपूर्ण सम्बन्धको प्रारम्भ भयो। कीर्तिनिधि विष्ट, जसको समयमा मातृका प्रसाद कोइरालाको समयमा नेपालमा भित्रिएका चेकपोस्टहरू, सैन्य बेसहरू अब विविध परिस्थिति र अब युद्ध गरेर सक्ने कुरा भएन नेपालले, कतिपय बाध्यता पनि रहे र त्यो काला पानीको बेस बाहेक अरू हटाउने काम कीर्तिनिधि विष्टको समयमा रह्यो, किनभने ती सैन्य चेकपोस्टहरू पनि चीन लक्षित नै थिए। र डाक्टर केशरजङ रायमाझी, जसले नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट त्यति बेला नयाँ चीन जो क्रान्ति गरेर आएका नेता माओ त्सेतुङसँग भेटिसकेपछि उहाँले माओ त्सेतुङको सुझाव र सल्लाह अनुसार राजा महेन्द्रलाई भेट्नु, महेन्द्रलाई सहयोग गर्नुभयो र त्यो एक्लै उहाँले भेट्नुभएको थिएन। जस्तो उहाँको त्यो अन्तर्वार्ता मसँग पनि छ, उहाँको त्यो सम्झना र चिन्तन भन्ने पुस्तकमा पनि छ। उहाँले माओ त्सेतुङलाई भेट्दा पुष्पलाल, मनमोहन अधिकारी र पीबी मल्लसँग भेट्नुभएको थियो। उहाँले एक्लै भेटेको पनि होइन, जस्तो एक्लै अथवा उहाँले भेटेर बाहिर आएर अरू साथीहरूलाई जस्तो गलत सन्देश दिएको पनि होइन। तर माओ त्सेतुङलाई भेटेर आइसकेपछि माओ त्सेतुङको सुझाव अनुसार राजा महेन्द्रलाई सहयोग गर्न जो रायमाझी जानुभयो, त्यो गइसकेपछि रायमाझीले गद्दार र राजावादी भन्ने जो भारतीय गुप्तचर संस्था आइबीले फिट गरेको पुष्पलाल, पछि रले चाहिँ के भन्दा 1968मा र गठन भएपछि रले चाहिँ चलायमान गरायो। जस्तो मनमोहनजीले यो भन्नुभयो भने त्यसमा मनमोहनजी पनि हुनुहुन्छ, पीबी मल्ल पनि हुनुहुन्छ, रायमाझी पनि हुनुहुन्छ र पुष्पलाल पनि हुनुहुन्छ। यस किसिमको इन्टेलिजेन्स लेफ्टिस्टहरू, होइन, मैले यो इन्टेलिजेन्स लेफ्टिस्टहरूको उद्देश्य, किनभने स्वयं माओको सुझाव विपरीत आफूलाई मार्क्सवाद, लेनिनवाद र माओ विचारधारा भन्ने, माओवाद पनि भन्ने, होइन, यो तत्त्व के भन्दा अर्को तत्त्व जो नेपाल चीन मैत्री सम्बन्ध कम्युनिस्ट ब्यानरबाट ध्वस्त गर्ने। र आजको यो जो खुल्लम खुल्ला स्वतन्त्र तिब्बत गतिविधि अथवा अब अहिले त धेरै जस्तो यो अहिलेको पछिल्लो जेनजी मुभमेन्टमा तिब्बतियन जो नक्कली नेपाली नागरिकता लिएका तिब्बतियनहरूको कतिपयको अब बायोडाटा पनि के भन्दा खुलासा भएको छ। यो परिणाम कसले ल्यायो? वास्तवमा यो परिणाम त्यति बेला आयो, हैन। यो परिणाम ल्याउनमा जसले चिनिया मित्रहरूलाई गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दिन सुझाए, यो परिणाम ल्याउनमा उनीहरू पनि जिम्मेवार छन्। किन छन् भने 62-63 पछि पहिलो नागरिकता विधेयक ल्याइयो, किनभने यो नागरिकता विधेयक राजा वीरेन्द्रले रोक्नु भएको थियो। कतिपयले दरबार हत्याकाण्डलाई नागरिकता विधेयक र 2058 साल जेठ 3 गते चिनिया प्रधानमन्त्री झुरोङजी काठमाडौँ आउँदा त्यो समयमा गिरिजाप्रसाद कोइरालाले दिन लागेको राजीनामा रोकेर, हैन, जो अहिलेको काठमाडौँ रसुवा केरुङ बाटोको सम्झौता हो, त्यो बाटोको सम्झौता गराएको घटनाक्रमसँग पनि 58 जेठ 19 को दरबार हत्याकाण्डलाई जोडेर हेर्नेहरू पनि छन्। त्यसले त्यो नागरिकता विधेयक, राजा वीरेन्द्रले रोकेको नागरिकता विधेयक, त्यो राजा ज्ञानेन्द्रले अगाडि आउन नदिएको नागरिकता विधेयक 62-63 पछि ल्याइयो र तीनजनाले सिफारिस गरेपछि नागरिकता प्राप्त गर्ने प्रावधान ल्याइयो।
र जब नागरिकता नीति खुकुलो बनाइयो, त्यो नागरिकता नीति खुकुलो बनाइएपछि त्यसमा हामीले हेर्दा खुल्ला सिमाना र आवत जावतको कारण भारतीय कोणबाट मात्र हेऱ्यौँ, भारतीय मात्र होइन, त्यसमा तिब्बतनहरूले पनि नागरिकता लिए। र अहिलेको जेनजी मुभमेन्टमा ती नागरिकहरू प्रयोग भए र त्यति मात्रै होइन, हिजो 10 वर्ष जो सीमापार आतंकवाद माओको नाम बदनाम गर्दै माओवादको नाममा चलाइयो, जसरी 13 सालमै टुङ्गिएको हैन, राज संस्था तपाईँको राजतन्त्रको विषयको कम्युनिस्ट पार्टीको निर्णयलाई उग्र नारा दिएर विशेषतः भारतीय गुप्तचर संस्था आईबीको एजेन्टको रूपमा र पछि रको एजेन्टको रूपमा काम गरेको पुष्पलालले मार्क्सवाद, लेनिनवाद र माओ विचारधाराका नाममा होइन, यो त बीपी कोइरालाले प्रष्ट राजा राष्ट्रियता राजनीतिमा लेख्नु भएको छ। चिनियाहरूको राजा समर्थन होइन, अनि यहाँ आफूलाई च्याङचिङ र एकदम चिनियावादी भन्नेहरूको राजतन्त्र विरोधी कसरी हुन सक्छ होइन? त्यो राजा राष्ट्रियता राजनीतिमा हेर्नुहोस् होइन, हाम्रा साथीहरू पनि अब बनारसमा पुष्पलाल र मोहन विक्रमका पनि बनारसमा, शैलजा र म बाहेक, गिरिजा बाहेक हाम्रा साथीहरूलाई भारतले एकदम यातना दिएको छ। तर उग्र भारतीय विस्तारवाद र एकाधिकार पुँजीवादको नारा दिने पुष्पलाल र मोहन विक्रमका कार्यकर्ताहरू दिल्लीदेखि बनारससम्म खुल्ला छन् होइन। यिनीहरू चिनिया पक्षधर होइनन्, यिनीहरू इन्डियन सरकार र इन्डियन इन्टेलिजेन्स एजेन्सीले चलाएका हुन्। यिनीहरूको मुकुन्डो उतार्नु परेको छ। यो मेरो भनाइ होइन, बीपी कोइरालाको मृत्यु पर्यन्तको राजा राष्ट्रियता राजनीतिमा लेखिएको कुरा हो। त्यसकारण यो तत्त्व जसले कम्युनिस्ट ब्यानरबाट भारतीय सीमापार आतंकवाद नेपालमा चलाइरह्यो, जस्तो भारतीय सीमापार आतंकवाद चलाउनेमा गोरखपुरमा मोहन विक्रम, बनारसमा पुष्पलाल, दिल्लीमा प्रचण्ड बाबुराम, चेन्नईमा प्रभाकरण र हिमाचलमा दलाई लामा, यो एउटै उद्देश्यका निमित्त पश्चिमाहरूले चलायमान गराए। सम्भवतः त्यसै कारण होला, यो म अहिलेको चीनका साथीहरू त्यसैले होला, शीत अर्थात् शीत युद्धकालमा जस्तो माओ सेतुङको सत्ताकालमा, जबकि नेपालमा उग्र क्रान्तिका नारा दिनेहरूमा मोहन वैद्य, पुष्पलाल, मोहन विक्रम सिंह, निर्मल लामाहरू थिए। सम्भवतः त्यति बेलाको माओ सेतुङकालीन चीनले मनमोहन अधिकारी, केशरजङ रायमाझी, टङ्कप्रसाद आचार्य र कीर्तिनिधि विष्ट बाहेक यस प्रकारका माओको नामको उग्र नारा दिनेहरूसँग सम्बन्ध राखेन, किन भन्दा तिनलाई पश्चिमाहरूले चलाएका थिए। तर माओ सेतुङ, तङ स्याओपिङ, ज्याङ जेमिन पछिको चीन, विशेष त हुजिन्ताओकालीन चीनसम्म आइपुग्दाखेरि जति बेला गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दियो, त्यो हुजिन्ताओकालीन चीन सम्भवतः मलाई लाग्छ चीन वरिपरि रहेका त्यही चीन विरोधी कम्युनिस्ट आवरणमा चीन विरोधी विचार राख्ने पश्चिमी एजेन्सीका कथित बौद्धिक मिडियाकर्मी र तिनको सूचनामा उनीहरू भर परेर र त्यो सूचनालाई उनीहरूले विश्वसनीय मानेर क्रेडेन्सियल गिरिजाप्रसादलाई दिएर 50 वर्षको सम्बन्ध तोड्ने प्रक्रियामा उनीहरूले पुर्याएको हुनुपर्छ मलाई लागेको। र आजको परिणाम, आजको नेपाल चीन विरोधी सेन्टर बन्नु अथवा चीन विरोधी अखाडा बन्नुको परिणाम यो हो।
र यो जेनेरेसन जेड जो जेनजी मुभमेन्ट हो, अब यसमा को छ के छ भन्ने कुरा सबै खुला आइसकेका छन्। यसमा फ्रन्टमा पश्चिमाहरूको हात रहेको कुरा र पछाडि भारतको हात रहेको कुरा यो खुल्ला पाना जस्तै भइसकेको छ। किनभने भारतीय तपाईँको दुई तारे जनरलको 22 गते काठमाडौँ आगमन र सुशीला कार्कीको सरकार बनेपछिको उनको फिर्ती सवारी, यसले प्रष्ट छ, यसका पछाडि भारत पनि छ। यो स्थिति निर्माण, आजको यो स्थितिको निर्माण 12 बुँदे सम्झौता मात्रै होइन। किनभने जस्तो दुई तिनवटा कुरा मैले यो के भन्दा चिनियाहरूले समीक्षा गर्न जरुरी छ हैन, र चीनको वरिपरि रहेर दाल भात खानेहरूले पनि यो कुरा समीक्षा गर्न जरुरी छ। यो समीक्षा किन गर्न जरुरी छ भने यदि उनीहरूले अझै पनि समीक्षा गर्दैनन् भने नेपाल, हैन, नेपाल अझ भयानक के भन्दा दुर्घटनातिर जान सक्छ र त्यसको परिणाम सम्भवतः छिमेकीहरूले नै भोग्नुपर्छ। यो भारतले पनि जहाँबाट त्रुटि छ त्यहाँबाट चाहिँ के भन्दा समीक्षा गर्नुपर्छ। जस्तो 62-63 पछि के भन्दा राजतन्त्र विस्थापनको एजेन्डा थिएन। स्वाभाविक रूपमा राजतन्त्र विस्थापनको एजेन्डामा सम्झौता पनि भएको थिएन गिरिजाप्रसाद कोइराला, कर्णसिंह र राजाबीच। जब इन्डियन आदेश तामेली गर्दै सेनाको प्रधान सेनापति प्यारजङ थापाले इन्डियनहरूको आदेश तामेली गर्न थाले, त्यसपछि राज संस्थासँग उनीहरूले अमेरिकन र इन्डियन मोडलको एउटा पपेटको रूपमा राख्न खोजे। त्यसले राजाले अस्वीकार गर्नुभयो, यो चिनियाले हेक्का राखोस्, राजाले बेबी किङ र कल्चरल किङ किन अस्वीकार गर्नु हो भन्ने कुरा चिनियाहरूले हेक्का राख्न जरुरी छ। त्यसकारण जसले होलान् कमी कमजोरी हैन, राजाका विषयमा कमी कमजोरी छैनन् भन्ने कुरा होइन, जसले सुझाए, चिनियाहरूलाई सुझाउने को हो, त्यो अमेरिकन एजेन्ट हो, त्यो इन्डियन एजेन्ट हो। चिनियाहरूले यो कुरा बुझ्न जरुरी छ हैन। त्यसकारण तिनको मुकुण्डो उतार्नै पर्छ, तिनको मुकुण्डो उतार्नुपर्छ। र त्यो घटना जब क्रेडेन्सियल चीनले गिरिजाप्रसाद कोइरालालाई दियो, त्यसपछि अमेरिका र भारतको मनोबल उठ्यो। अमेरिका र भारतको मनोबल उनीहरूको चाहिँ उठिसकेपछि उनीहरूले अब के भन्दा आफ्नो एजेन्डाहरू उनीहरूले चाहिँ अगाडि सार्न थाले। त्यो बेबी किङ र कल्चरल किङ त्यहाँबाट आएको। किन अब त उनीहरूले के भन्दा चीनले क्रेडेन्सियल दिएपछि त सकियो नि त हैन। अब त के भन्दाखेरि हामीले जति तपाईँको चाहिँ के भन्दा पेल्दा पनि हुन्छ भन्ने उसमा गए उनीहरू, र अन्तत राजाले त दुइटै एजेन्डा अस्वीकार गरिदिनु पर्यो। त्यो परिस्थितिमा नेपालमा के भन्दा गणतन्त्र आयो र आजको परिणाम त्यो गणतन्त्रले खलबल्याएको भूराजनीतिक अवस्थाको परिणाम हो। त्यसले यो जोड र कोणबाट हेर्नुपर्छ। अब जुन पार्टीहरू मार्फत विशेषतः चिनियाहरूले जुन पार्टीहरूसँग सम्बन्ध विस्तार गरेर उनीहरूले आफ्नो उपस्थिति अर्थात् नेपालबाट चीन विरोधी गतिविधि नहोस् भन्ने अपेक्षा उनीहरूले राखेका थिए, ती पार्टीहरूमा सबैभन्दा बढी लगानी पश्चिमी एजेन्सीहरूले नै लगाएका थिए। र विशेष त अझ त्यसमा, किनभने कङ्ग्रेसको विषयमा हामीले धेरै टिप्पणी गरेर कङ्ग्रेस खुल्ला हो, उसको आफ्नो नीति खुल्ला छ। कङ्ग्रेसले कम्मल ओढेर चाहिँ के भन्दा घिउ खाएको छैन, उसको जे हो बाहिर छ।
तर सबैभन्दा कम्मल ओढेर तपाईँको के भन्दा क्रान्तिको नाममा पश्चिमी एजेन्सीको काम गर्नेहरू वामपन्थी नै थिए। सम्भवतः चिनियाहरूले तिनी वामपन्थीहरूबाट बढी अपेक्षा राखे। अन्ततः त्यो संरचना के थियो भन्दा पश्चिमा मेकानिजमले बनाएको संरचना थियो। परिणाम त त्यो कहाँ पुग्यो भन्दा निर्णायक ध्रुवीकरणको चरणमा त्यो संरचना आफ्नो जुन सेन्टर हो त्यही पुग्यो, पश्चिमासँग नै पुग्यो। यो हो। त्यसले समीक्षा जहाँबाट त्रुटि भएको छ त्यहीँबाट गर्न जरुरी छ, हैन? त्रुटि भएको ठाउँबाट समीक्षा गरे, जस्तो रोग के छ भन्दा जहाँ लागेको छ त्यो जुन रोग हो त्यसको उपचार गर्दा नै ठिक हुन्छ। त्यस्तै राजनीतिमा तपाईँको त्रुटि जहाँबाट भएको छ करेक्सन त्यहीँबाट गर्दा नै सही ठाउँमा पुग्न सकिन्छ। सम्भवतः चिनियाहरूलाई अर्को पनि एउटा भरम रह्यो जस्तो लाग्छ, किनभने मैले अहिले बल्ल त्यति बेलाका सङ्गत गरेका मान्छेहरूसँगको अनुभूति गर्दछु कि ती कसरी चिनिया ब्यानरमा अमेरिकन कोणबाट क्रियाशील रहेछन् भन्ने कुरा, होइन, कसरी काम गर्दा रहेछन्, तिनीहरूको एकदम चर्को राष्ट्रवाद के रहेछ, होइन, र कस्तो मिसन यिनीहरूले चलाउँदा रहेछन्। हुन त माओ सेतुङले नै कोही एउटा कोटेसन छ, यो बुद्धिजीवी र व्यापारीको भर नपर्नु भन्ने, किन उसको कुनै सिद्धान्त र विचार हुँदैन, त्यो के भन्दा स्वार्थसँग उसको सम्बन्ध हुन्छ। जस्तो बुद्धिजीवीको हकमा पनि तपाईँको व्यापारीको हकमा पनि, यो माओ सेतुङको कुरा। त तपाईँहरूले माओ सेतुङको सङ्कलित रचना कति पढ्नु भएको छ त्यसमा छ। सम्भवतः त्यही किसिमका बौद्धिकहरू थिए होला, होइन। माओ सेतुङले भनेको कुरो यहाँनिर लागू हुन्छ, त्यो चिनियाहरूकै सन्दर्भमा लागू हुन्छ। विशेष त उनीहरूले एउटा भ्रामक त्यति बेलाको विचार सम्प्रेषण गरे दरबार हत्याकाण्डको विषय। एक त्यो विचार चिनिया वरिपरि रहेका तिनी सिआइएका एजेन्टहरूले सम्प्रेषण गरे राजा वीरेन्द्रसँग वीरेन्द्रको अघोषित कार्यगत एकता त्यो कहिल्यै पनि थिएन। सम्भवतः पछिल्लो तपाईँको चिनियाहरूलाई एउटा तपाईँको चाहिँ भ्रम रहेको कुरा त्यो हो, होइन। उनीहरूले अलिक बढी तपाईँको चाहिँ माओवादीसँगको निकटताको यो प्रपगण्डा पनि हो, त्यो कहिल्यै थिएन। किनभने त्यसको माओवादीसँग वार्ता, आधिकारिक वार्ता गर्ने, यी अरू गुप्तचरहरू कसले वार्ता गरे त्यो कुरा छोडिदिनुहोस्, होइन। यी दुई पैसे गुप्तचरहरू को मध्यस्थता बने को बने त्यो छोड्नु, आधिकारिक वार्ता गर्ने मान्छे भाइ धीरेन्द्र र तत्कालीन सहसेनानी दिलीप रायमाझी हुनुहुन्थ्यो। र यदि राजा वीरेन्द्र रहेको भए माओवादी लिट्टे हुन्थ्यो। किन राजा वीरेन्द्रसँग माओवादीको कहिले पनि कार्यगत एकता थिएन। त्यही राजा वीरेन्द्र समाप्त गर्ने सेनाभित्रको स्वयं अमेरिकनले नै सार्वजनिक गरिदियो, मन्थली रिभ्यू मार्फत सार्वजनिक गरेको 2002 को स्पेसल अमेरिकन टास्क फोर्सले गरेको थियो। र चिनिया वरिपरि पनि त्यही स्पेसल अमेरिकन टास्क फोर्सका निकट बुद्धिजीवी, पत्रकार र अनुचरहरू आजका दिनसम्म पनि छन्। यो चिनियाहरूले समीक्षा गरोस्। एक, उनीहरूले के लगे दरबार हत्याकाण्डलाई? उनीहरूले दरबार हत्याकाण्डमा के लगे भने तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रलाई जोडेर त्यो एउटा दानवीकरण उनीहरूले प्रारम्भ गरे। त्यो प्रारम्भ दरबार हत्याकाण्डपछि नै भएको थियो। तर त्यसैलाई चिनिया वरिपरिका कथित बुद्धिजीवी भन्नेहरूले पनि लगे। सम्भवतः चिनियाहरूलाई यो भ्रम पनि परेको हुनसक्छ, किनभने स्वयं मैले नै मेरो पर्सनल उसमा लिएको छु। छविलाल निरौला नेपाली कङ्ग्रेसका पुराना कार्यकर्ता र नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष प्रहलाद हुमागाईको त्यति बेलाका प्रधान सेनापति प्रज्वल शमशेर जबराले ज्ञानेन्द्रलाई उसको बाउको छाला हेरोस् भनेर छोडिएको। त्यो व्यक्ति अहिले प्रज्वलजी पनि हुनुहुन्छ, उहाँहरू दुवैजना हुनुहुन्छ। त्यसैले इन्ट्रेक्सन गराउनेले गराउँदाखेरि हुन्छ।
होइन, यो मैले के भन्दा चाहिँ दुवै हुँदै ल्याएको कुरा हो। होइन, त्यो तपाईँको झन् के भन्दा बहस गराउनेले गराउन सक्नुहुन्छ भने गराउँदा हुन्छ, होइन। भनिसकेपछि यस घटनाका पछाडि के छ भन्ने कुरा प्रत्यक्ष त्यति बेला संवाद गरेका पात्रहरूको अभिव्यक्ति र त्यति बेलाका प्रधान सेनापति अहिले नै जीवन्त रहिरहेको अवस्था, केही समय पहिला त उहाँले एउटा टेलिभिजन मार्फत अन्तर्वार्ता पनि दिनुभएको छ। अवस्थामा यथार्थता के हो भन्ने कुरा चिनियाहरूले बुझ्न जरुरी छ र तपाईँहरूसँग भएका पात्रहरू कस्ता पात्रबाट तपाईँहरूले चाहिँ सूचना लिनुभएको छ र कसरी तपाईँहरू गलत दिशातर्फ जानु, यसको समीक्षा गर्न जरुरी छ। त्यसले अहिलेको समस्याको समाधान यो उग्रवाद उग्र नाराले हुने कुरा होइन र यो समाधान यो अहिले सत्ताबाट बाहिरिएकाहरूबाट हुने पनि होइन। आखिर जो अहिले जेनजी मुभमेन्टमा टिबेटनहरूको चर्चा र परिचर्चा आएको छ, तिनै टिबेटन शरणार्थीहरू, लाखौँ शरणार्थीहरूलाई नागरिकता दिने उद्देश्यले आमाको नाममा नागरिकता स्वयं सबैभन्दा बढी चीनले दाल भात खुवाउने उहाँका मित्रहरूले नै ल्याएका छन्। केपी ओलीजीले नै ल्याउनु भएको छ। शेरबहादुर केपी ओलीको गभर्मेन्टले नै आमाको नाममा नागरिकता ल्यायो, त्यो अनुमोदन अहिले सुशीलाजीले गरेको। यसले नेपालको भूराजनीतिक शक्ति सन्तुलन न अहिलेको परिवर्तित सरकार र यसको जगमा हुने निर्वाचनले गर्न सक्छ, न त हिजोको 62-63 पछिका, विशेष त 46 सालभन्दा पछि सत्तामा शासन गरेका, 36 वर्ष शासन गरेका राजनीतिक दलहरूले गर्न सक्छ। त्यसले भू राजनीतिक शक्ति सन्तुलनको भ्याकुम फुलफिल गर्ने नेपाल एकीकरणको लिगेसी परम्परागत शक्ति मात्रै हो। यो कुरा चिनियाहरूले गम्भीरतापूर्वक बुझ्न जरुरी छ। यो सबैतिर खेलेर, डबल खेलेर चिनियाहरूले केही पनि प्राप्त गर्दैन, त्यो हात लागेर शून्य हुन्छ। र म चिनिया मित्रहरूलाई के पनि भन्न चाहन्छु भने, होइन, अब किनभने तपाईँहरूले दुईटा हेर्नुहोस् शीतयुद्धकालको, एउटा कम्बोडियाको हेर्नुहोस्, एउटा अफगानिस्तानको हेर्नुहोस्। किनभने अहिलेको चीन माओकालीन चीन होइन कि माओको धेरै दूरदृष्टि थियो, होइन। जस्तो अफगानिस्तानमा सोभियत सङ्घले के भन्दा राज संस्थालाई तपाईँको के भन्दा समायोजन गरेर जाने प्रक्रियातिर गएन, जसको कारण अफगानिस्तान गृहयुद्धमा रहिरह्यो। तर त्यही समयमा कम्बोडियामा भएको घटनामा, आखिर घटना त अफगानिस्तानमा पनि सिआइएले गराएको थियो आर्मी प्रयोग गरेर, कम्बोडियामा पनि सिआइएले गराएको थियो आर्मी प्रयोग गरेर, नेपालमा पनि के भन्दा सिआइएले आर्मी प्रयोग गरेर गरायो भनेपछि। तर कम्बोडियामा तपाईँको के भन्दा नरोदम सिमानुकलाई माओले चाहिँ के भन्दा सिमानुक मोडलमा पुनः स्थापित गरिदिनु भयो, तर अफगानिस्तानमा गरिएन। सोभियत सङ्घ र जस्तो क्रुश्चेभ र माओ बिचको अन्तर यो हो क्या, होइन। त्यसले माओमा दूरदृष्टि थियो। जस्तो उहाँले रायमाझीलाई पनि राजा महेन्द्रसँग जानुहोस्, नेहरूभन्दा प्रगतिशील हुन् भनेर सुझाउनु भयो, होइन। जो बैठकमा चारजना हुनुहुन्थ्यो, बाहिर आएपछि पुष्पलालले यो मामपाका माओ यो सामन्तसँग मिलेर जा भन्छ भनेपछि मनमोहन अधिकारीले सम्झाउनु भयो भनेर त्यो रेकर्डै छ रायमाझीसँग मसँग। रायमाझीले एक्लै भेट्या त होइन, तर त्यो इमान्दार रायमाझीले यहाँ सधैँ गद्दार भनेर, राजावादी भनेर प्रोपोगन्डा गर्ने यी उग्र इन्डो पश्चिमाले पालेका कथित कम्युनिस्ट आवरणका, होइन, चर्च मिसन बोकेका यी लुसिफर शैतानहरूले, होइन, यी शैतानीकरण एजेन्डा बोकेकाहरूलाई बाट चिनियाहरूले यहाँ स्थिरताको अपेक्षा गर्नु, नेपाल चीन मैत्रीपूर्ण सम्बन्धको अपेक्षा गर्नु यो एउटा मृगमरीचिका हो। त्यसले समीक्षा त्यहाँबाट गर्न जरुरी छ। त्यसले आजको घटना एक रातमा आएको घटना होइन, यो 46 साल पछिको 36 वर्षको कुशासनले जन्माएको घटना हो, होइन। जस्तो यो जेनजी मुभमेन्टको जग 36 वर्षको पार्टीहरूको कुशासनको जग हो, होइन, यिनीहरूको भ्रष्ट प्रवृत्तिको जग हो। त्यो जगमा चीन विरोधी शक्ति खेल्न आइपुग्यो भएको यही हो। त्यसले चिनिया मित्रहरूले गम्भीरतापूर्वक तपाईहरुले समीक्षा गर्न जरुरी छ। तपाईहरुले दुईटा घटना मात्रै हेर्नुहोस्, माओ सेतुङको माओकालीन समयको कम्बोडियाको हेर्नुहोस्, अफगानिस्तानको हेर्नुहोस्। जस्तो जसरी माओले कम्बोडियाको समस्या हल गर्नुभयो, परम्परागत राज संस्थालाई त्यहाँ चाहिँ के भन्दा समायोजन गरेर, तर खुरुश्चेभले त त्यो गर्न सकेको देखिएन। त्यसकारण माओमा दूरदृष्टि थियो। जस्तो माओले केशरजङ रायमाझीलाई राजासँग तपाईँको जान सुझाउनु भयो नि, उहाँले अहिले बन्दुक बोकेर तपाईँको के भन्दा जनवाद ल्या भनेर त लगाउनु भएन, त्यो दूरदृष्टि थियो होइन। माओ सेतुङको त्यो दूरदृष्टि थियो। त्यो माओ सेतुङको पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति, नेपाल चीन मैत्री सम्बन्ध र नेपालको स्थायी शक्तिसँगको हैन परम्परादेखि आधुनिक समयसम्मको त्यो सम्बन्धलाई जो र जुन शक्तिले गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दिएर त्यो सम्बन्ध टुटाउन भूमिका खेले, जो जस्ता पात्रहरूले जस्तो सूचना दिएर त्यो भूमिका खेले, त्यहीँबाट चीनले करेक्सन गर्न जरुरी छ। किन हुजिन्ताओको समयमा भएको त्रुटि होइन, किनभने त्यति बेला राष्ट्रपति हुजिन्ताओ हुनुहुन्थ्यो, त्यो त्रुटि अहिलेको सी जिनपिङकालीन सत्ताले करेक्सन गर्न चाहिँ के भन्दा जरुरी छ। किनभने यो धरातलीय यथार्थ हो, उहाँहरूले आफै समीक्षा गर्नुहोस्, किनभने घटनाक्रमहरू सबै अगाडि छन् र त्यो घटनाक्रमको समीक्षा गरेर अगाडि बढ्नु नै त्यो चिनिया हितमा हुन्छ। जसरी माओ सेतुङले कम्बोडियाको सन्दर्भमा गर्नुभयो शीतयुद्धकालमा, होइन, आखिर राजा त त्यहाँ के भन्दा सेनाले कु गरेर हटाएको थियो। आखिर स्वयं तपाईँको माओ सेतुङको जनवादी क्रान्ति नै शाब्दिक रूपमा अब सामन्तवाद विरुद्धको के भन्दा क्रान्ति सङ्घर्ष थियो, तर उहाँले त्यहाँ परम्परागत तपाईँको झन् के भन्दा सीमानुक राजतन्त्रलाई किन आवश्यकता देख्नुभयो? त्यहाँको भू राजनीतिलाई हेरेर उहाँले कोरा एउटा त्यत्रो क्रान्तिबाट आएको तपाईँको झन् माओले किन आवश्यकता देख्नुभयो भन्दा त्यहाँको भू राजनीतिलाई हेरेर। त्यसकारण कम्बोडिया स्थिर भएर गयो नि, तर अफगानिस्तान त स्थिर हुन सकेन नि। त्यसकारण त्यो पोइन्टमा गएर चिनियाहरूले समीक्षा गर्न जरुरी छ। त्यहाँको खमेर त के थियो, सिआइएल चलाएको थियो। जस्तो यहाँको पुष्पलाल चौथो महाधिवेशन तपाईँको झन् के भन्दा अहिलेको एमाले सेमाले तपाईँको झन् यो माओवादी भनेको के हो, त्यही तपाईँको खमेरुज जस्तै सिआइएल चलाएको, पोलपोट जस्तै सिआइएल चलाएको नि। यो प्रचण्डले अलि धेरै मान्छे मारे, झापा आन्दोलनकाले अलि थोरै गरे होइन, जस्तो मोहन विक्रमजीहरूले त्यो गर्नु भएन, तर तपाईँको जस्तो पुष्पलालले त्यो नगरे, तर चिन्तन त तपाईँको झन् एउटै हो नि त। यो त के भन्दा त्यो खमेरुज जसरी सिआइएल चलाएको थियो, खमेरुज पनि सिआइएल चलाएको थियो, पोलपोट पनि यता गएर लोननोल पनि सिआइएल चलाएको थियो होइन। त्यस्तो खमेरुज र लोननोलमा के फरक थियो त? जस्तो नेपालको सन्दर्भमा तपाईँको झन् माओवादी र तपाईँको झन् के भन्दा कटवाल प्यारजङ थापामा के अन्तर छ त? प्रज्वल शमशेर जबरामा अन्तर त केही पनि थिएन। त्यसकारण इतिहासको त्यो घटनाको माओ सेतुङले कम्बोडियामा तपाईँको झन् गरेको राजनीतिक समस्या समाधानको त्यो घटनाको स्मरण गर्दै, ख्रुश्चेभले अफगानिस्तानमा गरेको गल्तीको स्मरण गर्दै चिनियाहरूले समीक्षा चाहिँ गर्न जरुरी छ।
जस्तो यो धेरैले भन्ला अब तपाईँको यो युट्युब उसको यो सुझावले त यो सुन्छन् र भन्न, यो सुन्छन्, किन सुन्छन् भने मैले सिनासमा पेसलजी र नीलकुमार छेत्रीजीको अन्तर्वार्ता ल्याएको थिएँ, विषयवस्तुमै केन्द्रित भएर ल्याएको थिएँ। यो तपाईँको चाहिँ के भन्दा यो भ्युजको लागि अन्ठसन्ठ चाहिँ तपाईँको चाहिँ होइन, त्यो भनेको त्यो धन्दा चलाउनेहरूले, जस्तो यो मेरो पर्सनल च्यानल हो, आफ्नो विचारधारासँग मिल्नेहरूको लिन्छु, नमिल्नेहरूको म लिँदैन। अब त्यहाँ एउटा अमेरिकन प्रोफेसर पनि गएछन्, चिनिया प्रोफेसर पनि गएछन् होइन। अब तपाईँको अमेरिकी दूतावासबाट त सिनासको डाइरेक्टरलाई नै फोन गएछ थियो, त्यसले उहाँले यो सिनासको आधिकारिक ऊ होइन, त्यो व्यक्तिगत रूपमा उहाँहरू बोल्नुभयो, उहाँहरूको त्यो पर्सनल के भन्दा स्वतन्त्रताको कुरा हो भनेर उहाँले चाहिँ जवाफ दिनुभएछ। त्यसकारण हेर्छन्, मैले हेर्ने भएर यो गरेको होइन। त्यसले यो कतिले हेरे भन्ने कुरा होइन, सम्बन्धित क्षेत्रकाले हेर्छन् कि हेर्दैनन् भन्ने कुरा। त्यसले चिनियाहरूले यो विषयमा समीक्षा चाहिँ तपाईँहरूले चाहिँ गर्नु होला, अन्यथा अझ भड्खालोमा जाने सम्भावना हुन्छ है, अझै होइन, अझै भड्खालोमा जाने सम्भावना हुन्छ। त्यसकारण मैले अघि नै भने, नेपाल चीन मैत्री सम्बन्धको विकास आधुनिक चीनसँग टङ्कप्रसाद आचार्य, कीर्तिनिधि विष्ट र केशरजङ रायमाझी नै हो। त्यो सन्तुलित सम्बन्ध, त्यो विश्वसनीय सम्बन्ध जो एकीकरणको लिगेसी राज संस्था कालमा भएको थियो, त्यही सम्बन्धको जगबाट गिरिजा प्रसाद कोइरालालाई क्रेडेन्सियल दिएर गरेको त्रुटिलाई समीक्षा गर्दै चिनिया मित्रहरू अगाडि बढ्नुमै उहाँहरूको पनि कल्याण छ, नेपालको पनि कल्याण छ, नेपालको स्थिरताको लागि पनि, नेपालको शान्ति सुव्यवस्थाको लागि पनि, भू राजनीतिक शक्ति सन्तुलनको लागि पनि। र अर्को स्मरण पनि चिनिया मित्रहरूले गर्नुहोला, तपाईँहरूले त्यति धोका दिँदा दिँदै पनि, गिरिजा प्रसादलाई क्रेडेन्सियल दिएर धोका दिँदा दिँदै पनि राजाले अमेरिकनले सुझाएको नाति राजा बेबी किङ र इन्डियनले सुझाएको सांस्कृतिक राजा जो बाबुराम भट्टराई मार्फत सार्वजनिक गरेको थियो, अस्वीकार गरेर उहाँ भू राजनीतिक शक्ति सन्तुलनभन्दा दायाँ बायाँ चाहिँ हुनुहुन्न। तपाईँहरूले धोका दिँदा दिँदै पनि उहाँ दायाँ बायाँ हुनुहुन्न, यो पनि स्मरण होस् होइन। अब तपाईँहरूको वरिपरि त सबै सिआइएका मान्छे पाल्नु भएको छ, त्यही किसिमको तपाईँको सूचना तपाईँहरूले हेर्नु भएको छ, त्यही किसिमको विचार तपाईँहरूले चाहिँ के भन्दा सुन्नु भएको छ, त्यसलाई समीक्षा गर्नुहोस्। अब त देख्नुभयो होला 82सम्म आइपुग्दा त 20 वर्ष त तपाईँले हेर्नुभयो नि त होइन। त्यसकारण त्रुटि जहाँबाट हो चिनियाहरूले त्यहीँबाट समीक्षा गरून्। धन्यवाद।